Audio Jungle.
नमस्कार अनि सुस्वागतम हाम्रो मोफसल अनलाइन टिभीको साप्ताहिक फोकस न्युजमा म तपाईँको आफ्नै भरत प्रसाईको तर्फबाट सदाझैँ आज पनि हप्ताभरिका उत्कृष्ट हाइलाइटेड बुलेटिनका साथ म उपस्थित भइसकेको छु। आउनुहोस् आजको हेडलाइनतर्फ लागौँ। झापाको सुरुङ्गा स्थित कन्काई माईको पुलबाट हाम फाल्दा एक व्यक्तिको मृत्यु। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट लखेट्ने अभिव्यक्तिको राप्रपाका अध्यक्ष कमल थापाद्वारा कडा शब्दमा आपत्ति। भारत सरकारले जम्मू कश्मीरको विशेष अधिकार प्रदान गर्ने संविधानको धारा 370लाई खारेज, स्थानीय नेतालाई नजरबन्द र सुरक्षा व्यवस्थामा कडाई। नगरका 23 वर्षीय सागर गजमेर रहेको इलाका प्रहरी कार्यालय अनारमुनीले जनाएको छ। कार्यालय अनारमुनीका नायब उपरीक्षक मोहन थापाले जानकारी दिनुभयो। पुलबाट हाम फालेर आत्महत्या गरेको हो प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। कन्काई नगरपालिका 9 मा बस्ने 20 वर्षीय मङ्गल हास्ता पनि मृत अवस्थामा फेला परेका छन्। झापा गाउँपालिका 4 शरणामती घर भई हास्ता अमरपथ सडक खण्डमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट लखेट्ने अभिव्यक्ति दिए लगतै राप्रपाका अध्यक्ष कमल थापाले कडा शब्दमा प्रतिवाद गरेका छन्। दाहालले आइतबार रामेछापमा पूर्व राजालाई लखेट्ने अभिव्यक्ति दिएका थिए। राप्रपाका अध्यक्ष थापाले दाहालको अभिव्यक्ति असुरक्षित मनस्थितिको आक्रोश भएको टिप्पणी गर्दै जनयुद्धकालीन शब्द र भाषा अब सहज हुन नसक्ने चेतावनी पनि दिएका छन्। पदीय मर्यादा विरुद्ध हास्यास्पद अभिव्यक्ति असुरक्षित मनस्थितिको आक्रोश हो। राम्रो काम गरेर जनताको मन जित्नुहोस्, कसैप्रतिको आक्रोश देखाउनै पर्दैन, थापाले सामाजिक सञ्जालबाट प्रतिवाद गर्दै भनेका छन्। दाहालले कमल थापाप्रति लक्षित गर्दै राजा महाराजाका केही दासहरूले सरकार मात्र होइन व्यवस्था नै फेर्ने बकबक गरिरहेका छन्, उनीहरू सचिएनन् भने नसोचेको हविगत हुनेछ भन्दै चेतावनी दिएका थिए। रामेछापको सुनकोशी नदीमाथिको पुल उद्घाटन गर्न पुगेका दाहालले धेरै बकबक गरे पूर्व राजालाई नागार्जुनबाट लखेट्ने धम्की समेत दिएका थिए। बागलुङको तामानखोला गाउँपालिका 4 सन्टारमा पहिरोले पुरिएर 3 जनाको मृत्यु भएको छ। आइतबार राति गएको पहिरोले सन्टारा गाउँका 5 घर बगाउँदा 45 वर्षीय पञ्चकुमारी श्रीपाली, 79 वर्षीय अन्सारी श्रीपाली र उनका नाति 12 वर्षीय प्रवीण श्रीपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलबाट 5 जना घाइते उद्धार गरिएको प्रतिबाङ प्रहरी कार्यालयका हवलदार शालिग्राम भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार घाइतेमध्ये तिनीहरूको अवस्था गम्भीर रहेको, 3 जनाको अवस्था गम्भीर रहेको छ। गाउँभन्दा करिब 500 मिटर माथिबाट पहिरो खसेको र प्रहरीको पहुँच टाढा भएकोले प्रहरी टोली उद्धारका लागि सोमबार बिहान मात्र पुगेको थियो। सुरुङ्गामा लागु औषधिसहित पक्राउ परेका एक व्यक्ति प्रहरी हिरासतबाट नै फरार भएका छन्। इलाका प्रहरी कार्यालय अनारमुनीको हिरासतमा रहेको इलाम निवासी 24 वर्षीय शङ्कर गजमेर प्रहरी हिरासतबाटै फरार भएका छन्।
बिर्तामोड स्थित नयाँ बस पार्कमा आइतबार पक्राउ परेका गजमेरलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल पुर्याइएको थियो। बिर्तामोड स्थित कन्काई अस्पताल पुर्याइएका गजमेर अस्पतालको पछाडिपट्टिको झ्याल फुटाएर फरार भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक महेन्द्र श्रेष्ठले जानकारी। भारत सरकारले सोमबार हिजो जम्मू काश्मीरका लागि संविधान सभामा गरिएको विशेष दर्जा खारेज गरेको छ। भारतीय राष्ट्रपति रामनाथ कोविन्दको आदेशबाट संविधानको धारा 370 खारेज गरिएको हो। मुस्लिम बाहुल्यता रहेको जम्मू काश्मीरमा विशेष स्वायत्तता दिने संविधानको धारा 370 खारेज गर्ने आदेशमा भारतीय राष्ट्रपतिले हस्ताक्षर गरेको गृहमन्त्री अमित शाहले राज्यसभालाई जानकारी गराउनु भएको थियो। अबका दिनमा जम्मू काश्मीर छुट्टै राज्य नभई केन्द्र शासित प्रदेश हुनेछ। यस राज्यका नागरिकले अबका दिनमा दोहोरो नागरिकता राख्न पाउने छैनन्। सरकारले गरेको यो निर्णयलाई प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारको एक ऐतिहासिक कदम पनि भनिएको छ। संविधानको धारा 370 खारेजसँगै लद्दाखलाई अलग गरिएको छ। राष्ट्रपतिको आदेशमा लद्दाखलाई केन्द्र शासित प्रदेश बनाइएको छ। सन् 1947मा भारत र पाकिस्तान स्वतन्त्र भएदेखि नै सिङ्गो काश्मीर क्षेत्र विभाजित भएको थियो। कश्मीरको केही भूभाग भारतमा र केही पाकिस्तानमा पर्छ। कश्मीरकै विषयलाई लिएर भारत पाकिस्तान बीचमा 4 पटकसम्म युद्ध भइसकेको छ। सरकारको नयाँ घोषणासँगै जम्मू कश्मीरमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। आइतबार रातिबाट विकसित यस घटनाक्रमसँगै नेसनल कन्फरेन्सका नेता अमर अब्दुल्ला, पीडीपीका अध्यक्ष मेहबुबा मुफ्ती र जम्मू काश्मीर पिपल्स कन्फरेन्सका अध्यक्ष सज्जाद लोनलाई उनीहरूकै घरमा नजरबन्द गरिएको छ। श्रीनगरमा भारतीय संविधानको धारा 144 लागू गरिएको छ। यो आदेश अनुसार मानिसहरूको स्वतन्त्र रूपमा आवत जावतमा बन्देज लगाइएको छ र सबै शिक्षण सङ्घ संस्थाहरू पनि बन्द रहेका छन्। त्यस्तै गरी मोबाइल तथा इन्टरनेट पनि बन्द गरिएको अन्तर्राष्ट्रिय समाचार समितिहरूले जनाएको छ। साप्ताहिक रूपमा प्रस्तुत हुने हाम्रो मोफसल अनलाइन टिभीको फोकस न्युजबाट तपाईँको आफ्नै भाइ छोरा नाति भरत प्रसाई बिदा लिन चाहन्छु। अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।